त्यो एमालेको नेता महेश बस्नेतले त खाममा हालेर पैसा पनि दिन्छ भन्दै थियो अरे, हो कि होइन? हाम्रो मेयरको अभियानमा गइराख्नुहुन्छ नि श्रम संस्कृतिमा, के गर्नु जानुहुन्छ? मासु भात खान जानुहुन्छ हो?
मासु भात खानु होइन, काम गर्नु हो।
काम गर्नै जानुहुन्छ? आज धेरै जसो त मासु भात
यो त अभियान हो, अभियानमा जोडिन गएको हो है।
खानु होइन। नमस्ते निरनजी,
नमस्कार।
हामी के भन्छौँ हौ, कुन तपाईँ त बान्ता वा के भन्नुहुन्छ नमस्तेलाई?
सेवा।
सेवा, सेवा भन्नुहुन्छ है। कुन बान्ता हो तपाईँ?
बान्तावा बासाखोरा राई।
बासाखोरा, भोजपुरे नै होइन?
बाछा बासाखोरा भोजपुरे।
अहिले हाल चाहिँ यता
धरान 17 11।
11मा बस्नुहुन्छ। ए हाम्रो तपाईँलाई यो हाम्रो मेयरको अभियानमा गइराख्नुहुन्छ नि श्रम संस्कृतिमा, के गर्नु जानुहुन्छ? मासु भात खान जानुहुन्छ हो?
मासु भात खानु होइन, काम गर्नु हो।
काम गर्नै जानुहुन्छ? आज धेरै जसो त मासु
यो त अभियान हो, अभियानमा जोडिन गएको हो है।
भात खानु होइन। विरोधीले त मासु भात खानु गएको भन्दो रहेछ नि त।
हेर्दा हेर्दा चाहिँ त्यो देखिएको हो है। त्यहाँ आउनुहुन्छ, श्रमदानमा आउनुहुने सम्पूर्ण हाम्रो श्रमदाता जीवहरू आउनुहुन्छ होइन। कतिपय नयाँ श्रमदाताहरू थपिएर आउनुहुन्छ। हामी पुरानोलाई त अब थाहा हुन्छ, हामीले खाजा बोकेर जानुपर्छ, हामीले खानेकुरा आफै बोकेर लानुपर्छ भन्ने।
त्यो एमालेको नेता महेश बस्नेतले त खाममा हालेर पैसा पनि दिन्छ भन्दै थियो अरे, हो कि होइन?
यस्तो यस्तो भ्रमको खेती नगरौँ अब, किनभने उनीहरूले माओवादी काङ्ग्रेस भनेको भ्रमको खेती नै गरेर अहिलेसम्म जिरहेको बाँचिरहेको है। तर अब त्यो प्रतिकूल भ्रमलाई चिरेर हाम्रो धरानको सम्माननीय हाम्रो मेयर हर्कराज राईले चाहिँ है श्रम अभियान सञ्चालन गरेर समाजलाई एउटा नौलो नमुनाको रूपमा रूपान्तरण गर्नका लागि उदयमान हुनुभएको छ।
भनेपछि के भन्छ त्यो हाम्रो महेश बस्नेतले चाहिँ ढाँट्यो, झुटो बोल्यो।
जस्तै ढाँटेको भन्दा पनि त्यो एउटा भ्रम चाहिँ छर्नु खोजेको हो। एउटा नागरिकहरूमा चाहिँ है एउटा छलकपट गरेर फेरि चुनावी अभियानमा आएर है एउटा त्यो एजेन्डा चाहिँ बनाएको, तर त्यो एजेन्डा भनेको खोक्रो राष्ट्रवादको एजेन्डा हो। जहाँसम्म
कसरी जोडिनु भयो तपाईँ यसमा श्रम अभियानमा चाहिँ, यो मेयर साहबको श्रम अभियानमा?
श्रमदान भनेको जोडिएको चाहिँ म जुन सुरु सुरुमा चाहिँ अब थाहा थिएन कहाँ हो त्यो श्रमदानको स्पोट कहाँ हुन्छ भन्ने कुरो पनि थाहा थिएन होइन। पछि पछि चाहिँ अब सामाजिक सञ्जालमा हेर्दाखेरि र त्यसपछि कहाँ श्रमदान हुने भनेर चाहिँ श्रमदान स्थलहरू तोकिएको।
के लागेको थियो तपाईँलाई त्यहाँ जानुभन्दा अगाडि श्रमदान कस्तो हुन्छ होला भन्ने लागेको थियो?
त्यहाँ श्रमदान जाने, श्रमदान भनेको तपाईँको फिजिकल हार्डवर्कसँग सम्बन्धित कुरा हो क्या। त्यहाँ गएपछि अब काम गर्न सकिन्छ सकिँदैन भनेर सुरुमा चाहिँ अब आफूलाई अलिकति चिन्ता बढेको थियो, तर बिस्तारै बिस्तारै त्यहाँ गइसकेपछि हामीभन्दा अगाडिका अग्रज हाम्रो श्रमदाता ज्यूहरूले चाहिँ हामीलाई सहज तरिकाले है काममा गर्नका लागि उहाँहरूले प्रोत्साहन गर्नुभयो, उहाँहरूले मार्गनिर्देशन गर्नुभयो। त्यही अनुसार हामीले सहज रूपमा सरल तरिकाले है पाइप तान्ने, ढुङ्गा बोक्ने लगायतका सम्पूर्ण त्यहाँ कामहरू हामीले गरिरहेको छ।
अहिले पनि गइराख्नुहुन्छ तपाईँ?
अहिले पनि जस्तै बिहिबार र यो शनिबार चाहिँ गइनँ, मेरो आफ्नै स्वास्थ्य समस्या भएको कारणले।
निरन्तर गइरहनु भएको छ। के त त्यो श्रमदान हजुर, यो श्रमदानले चाहिँ के के धरानमा के के फाइदा गर्यो जस्तो लाग्छ तपाईँलाई?
श्रमदानले समाज र समुदायलाई जोड्ने एउटा है, अनि अर्को कुरो सामूहिक सहभागिता विकासमा जनसहभागिता जनाउने, अनि नागरिकलाई सचेत र अभियानमा जोडिएर श्रमदान नै विकासको मूल पूर्वाधारको एउटा साधनको रूपमा लिएर देश विकास गर्नका लागि एउटा।
लिएको नौलो अभियान हो।
मेरो अन्तिम प्रश्न तपाईँलाई, यो अहिले मेयर साहबले पार्टी खोल्छु भनेर टिम बनाउँदै हुनुहुन्छ, यसमा तपाईँको भनाइ के छ?
यसमा म पनि सकारात्मक त सकारात्मकै हो, तर जो जो मेयर साहबको अभियानमा जोडिनुहुन्छ उहाँहरू एकदम शुद्ध र सचेत भएको व्यक्ति हुनुपर्छ है। किनभने अहिलेको हाम्रो समाजमा जति पनि अगुवा गरिराख्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू पहिला काङ्ग्रेस, एमाले, माओवादीमा केही राप्रपामा जोडिनु भएका कतिपय अभियन्ताको रूपमा मेयर साहबसँग है जोडिएर अझै पनि तपाईँहरूले काम गर्दै हुनुहुन्छ भने स्वार्थ बोकेर नआउनु होला। स्वार्थ यदि मेरो समर्थन छ, यदि स्वार्थ छ भने विदेशी नागरिकहरूलाई हाम्रो नेपालमा है भित्राएर काम गराउने र रोजगार दिलाउने खालको देश बनाउने स्वार्थ बोकेर अगाडि बढ्नुपर्छ।
भनेपछि तपाईँको समर्थन छ? आउनु होला।
व्यक्तिगत स्वार्थको लागि होइन, देश र जनता र आउने सन्ततिहरूको लागि हामीले पसिना र पौरख र एकदम मजबुत तरिकाले श्रमदानबाटै यो देशलाई विकासको एउटा मुख्य त्यसमा जोड्नुपर्छ, सञ्जालमा जोड्नुपर्छ भन्ने मेरो बुझाइ हो।
विकासको मोडलमा जोड्नुपर्छ भन्ने तपाईँको कुरा भयो। हस् त, धन्यवाद हजुर। हस्, धन्यवाद।